सपनामा कहिलेकाहीँ हामी सर्प देख्छौँ। सर्पलाई हामीले खतरा मान्छौँ। सर्पदेखि नडराउने सायदै होलान्। सर्पले कसैलाई पनि छोड्दैन भने त्यस्तो सपना यदि हामीले देख्यौँ भने अब के हुन्छ थाहा पाउनुहोस्। यदि कालो सर्प देख्यौँ भने सपनाशास्त्रको अनुसार यो राम्रो मानिन्छ। पहेँलो र सेतो सर्प लक्ष्मी माताको कृपा मानिन्छ। सर्पले लखेटेको देख्दा तपाईँका समस्यालाई छिट्टै नै यसै गरी लखेटिएर जानेछ। ग्रह दोष, पितृदोष हट्नेछ। विघ्न बाधा रहेका काम चाँडै नै पुरा हुनेछ। विदेश यात्राको बाटो खुल्नेछ। व्यापारमा सफलता ल्याउनेछ। तपाईँका हरेक मनोकामना पुरा हुँदै जानेछ। यो राम्रो सपनाको सूचकमा पर्दछ। उच्च कोटिको सपनामा पनि पर्दछ। जब मानिस कुनै समस्याबाट अति ग्रस्त हुँदै जान्छ, कतैबाट पनि समाधान हुँदैन, तर तपाईँ भने पूजापाठमा ध्यान दिइ नै रहनुहुन्छ, भगवानको नाम जपि नै रहनुहुन्छ भने तपाईँलाई भगवानले नै बाटो खोलिदिनुहुन्छ। सबै बाधा एकाएक हट्दै जानेछ। यो शिव भगवानको गहनाको रूपमा लिइन्छ, तर महालक्ष्मी दुर्गा माताको ठुलो अनुकम्पा कृपाले तपाईँको भविष्य उज्जवल बन्दै जानेछ। यसमा डराउनु पर्दैन, चिन्ता लिनु पनि कुनै जरुरी छैन। शास्त्र अनुसार बिरले भक्तले देख्ने दुर्लभ सपना हो। यसै दुर्लभ सपनाले तपाईँका जीवनमा चमत्कार ल्याउनेछ। यो थियो सपनाको फल। यस्तै यस्तै भिडियो लिएर आउने नै छु। मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला, ताकि महत्त्वपूर्ण जानकारी सबैको सामु पुगोस्। तपाईँको दिन शुभ रहोस्।